श्री परमात्मने नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यादिवाकरनिभोजलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। आदरणीय दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष राशिफल लिएर आइसकेको छु। यहाँहरूले नयाँ नयाँ राशिफलहरू, दैनिकी राशिफलहरूलाई नित्य रूपमा यदि श्रवण गर्न चाहनुहुन्छ भने हाम्रो यस आधिकारिक ध्यानदृष्टि च्यानललाई अवश्य पनि सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिनुहुनेछ। म यहाँहरूलाई प्रत्येक दिनमा भिन्न भिन्न राशिफल लिएर आइरहेको नै छु, किनभने हामीले मानव भइसके पछाडि सर्वप्रथम म को हुँ, ममा कस्तो कस्तो क्षमता लुकेको छ यो जान्न अत्यन्त आवश्यक रहन्छ। तर त्यो कुरा आफूलाई थाहा नहुन पनि सक्छ। कसरी त भन्दाखेरि जब हनुमानजी महाराज लङ्का सीता माताको खोजीमा जाँदै हुनुहुन्थ्यो अनि समुद्र पार गर्नुपर्ने भयो, उहाँलाई आँट आएन। उहाँलाई ममा यति तागत छ, ममा यति शक्ति छ, यति बल छ भन्ने उहाँलाई त्यो ज्ञान थिएन। तर जब आफ्ना बानर सखाहरूले बताइदिए, हनुमान तिमी त पवनपुत्र हौ, अत्यन्त बलशाली छौ भनेर सम्झाइसके पछाडि मात्र उनलाई आफूमा कति शक्ति छ, आफूमा कति चाहिँ ज्ञान छ, कति विवेक छ भनेर, आफूमा कति बल छ भनेर ज्ञान भयो। अनि उडेर यसरी हनुमान समुद्रलाई पार गरेर लङ्का जानुभएको थियो भने मैले पनि यहाँहरूलाई उजागर गर्न गइरहेको छु आफूमा कस्तो क्षमता छ, म कस्तो प्रकृतिमा म जन्म लिएको छु भनेर यो ज्ञान गराउनका निमित्त मैले आज तेस्रो राशिका रूपमा मिथुन राशिलाई लिएर आएको छु। सर्वप्रथम मिथुन राशिको परिचय गराउँ यहाँहरूलाई। मैले भनिरहेको नै छु, प्रत्येक राशिमा 27 नक्षत्रमध्ये 3वटा नक्षत्रले स्पर्श गरेको हुन्छ। त्यसमध्ये मृगशिरा नक्षत्रको बेबो, काकी यो दुईटा नक्षत्रहरू पर्न जान्छ भने आर्द्रा नक्षत्रका चारवटा पाउहरू कुहङ छ आर्द्रा, अनि पुनर्वसु नक्षत्रका 3 पाउहरू के को ह गरेर यसरी जम्मा 9वटा अक्षरले मिथुन राशि तयारी भएको हुन्छ। मिथुन राशिको राशि स्वामी भनेको बुध ग्रह हो। हामीले यो ज्ञान पनि गर्नुपर्ने हुन्छ। जहिले पनि मिथुन राशिको राशि स्वामी ग्रह हुन्छ बुध ग्रह। बुध भन्ने बित्तिकै अत्यन्त ज्ञानी सुशील खालको ग्रह पनि हो। मिथुन राशिको राशि स्वामी ग्रह बुध ग्रह। यो ज्योतिषीय दृष्टिमा बुध ग्रह चाहिँ कुमार ग्रहका रूपमा पनि परिचित छ, जो मिथुन राशिका जातकहरूमा बुध ग्रहको विशेष प्रवाह रहेको पाइन्छ। बुध भन्ने बित्तिकै अत्यन्त ज्ञानी अर्थ बुझाउँछ। हामी कहीँ सुन्ने गर्छौँ, मान्यजनहरूले आशीर्वाद दिएको समयमा भन्नुहुन्छ, बाबु तिमी बुद्धिमानी हुनु है भन्नुहुन्छ। व्याकरणमा बुध ज्ञाने धातुबाट बुध शब्दको निर्माण हुन्छ। हामी यसरी बुझौँ, हामी मिथुन राशिका जातकहरू अत्यन्त सौम्य प्रकृतिका हुन्छन्। सर्वप्रथम यो राशिको प्रतीकात्मक चिन्हको रूपमा एउटा जोडीको आकृति हामीले देख्न सक्दछौँ। यो चित्रलाई पश्चिमाहरूले जुम्ल्याहा बच्चाको पनि प्रतीकको रूपमा मान्ने गर्दछन्। अनि यो ग्रह भनेको राशि स्वामी बुध भन्ने ग्रह चाहिँ कुमार ग्रह हो। जसरी बालकहरूमा ज्ञान सिक्ने उत्सुकता रहिरहन्छ, त्यसरी नै मिथुन राशिका जातकहरूमा पनि ज्ञान सिक्ने उत्सुकता सधैँभरि रहन्छ। मिथुन राशिका जातकहरू बोल्न गफ गर्न असाध्यै सिपालु हुने गर्दछन्। कसरी कुरा घुमाउनु पर्ने हो, कुन ठाउँमा कस्तो प्रकारको बोलीचाली व्यक्त गर्नुपर्ने हो, अत्यन्त सिपालु घुमाउरो पाराले गफ गर्न अनि बहस गर्न यी राशिका जातकहरूको यो विशेषता पनि हो। ज्योतिषमा बुधसाध्यापको भवेत्, अर्थात् यदि आफ्नो कुण्डलीमा बुध ग्रह केन्द्रमा बसेको छ, शुभ स्थानमा बसेको छ, 3 को अङ्कमा 6 को अङ्कमा यदि केन्द्र त्रिकोणमा बसेको छ भने त्यो स्वगृही मानिन्छ, उच्च ग्रह मानिन्छ कन्या राशिमा बुधलाई। यदि कुण्डलीमा शुभ स्थानमा यो ग्रह रहेको अवस्थामा जातक अध्यापक बन्न सक्दछ, लेक्चर बन्न सक्दछ, कुनै धर्मगुरु बन्न सक्दछ अनि काव्यहरूको रचना गर्ने क्षमता त्यस्तै यी राशिका जातकहरूमा पाइन्छ भने साहित्यिक रचना, गजल, कविताहरू, कलाकारिता क्षेत्रमा अत्यन्त निपुण हुने गर्दछन् यी जातकहरू। कलाकारिताहरू, काव्य रचनाहरू अनि कुनै पुस्तक लेखनहरू, यो कुराहरूमा विशेष गरेर बुध राशिका जातकहरूलाई अत्यन्त फलदायी रहन्छ, सफलतालाई प्राप्त गर्न सक्दछन्। त्यस्तै गरेर व्यापारको दृष्टिले हेर्दाखेरि व्यापार गर्नका लागि मिथुन राशिका जातकहरूका लागि विशेष किराना भयो, खाद्यान्नसँग सम्बन्धित व्यापारहरू अत्यन्त राम्रो हुन्छ भने बुध ग्रह कुण्डलीमा शुभ रहँदा खेलकुद आदि गरेका क्षेत्रमा पनि यी जातकहरूले मान प्रतिष्ठा कमाउन सक्दछन्। विशेष गरेर मिथुन राशिका जातकहरूमा लचिलोपन, कसैको अनुकूल बन्ने प्रवृत्ति साथै बुध ग्रह प्रधान भएकाले अलि चञ्चलता पनि यी राशिमा पाइन्छ। किनभने बुध मिथुन राशिको राशि स्वामी त बुध ग्रह हो अनि बुध कुमार ग्रह हो, अनि कुमार भएका कारणले गर्दाखेरि अलिकति चञ्चलताको प्रवृत्ति भने यी राशिका जातकहरूमा अलिक बढ्ता पाइन्छ। मिथुन राशिका जातकलाई समाजमा नाम प्रतिष्ठा राख्न खासै समय लाग्दैन भनिएको छ। किन त भन्दाखेरि यिनीहरू बोल्न अत्यन्त माहिर हुन्छन्। बोलीचाली मिठो भइसके पछाडि सबैतिर समाजमा यिनीहरूले इज्जत प्रतिष्ठा कमाउन सफल हुन्छन्। गतिशीलता भयो, रचनात्मक र क्रियात्मक कार्यहरूमा मिथुन राशिको लागि चारित्रिक गुणहरू पनि रहेका छन्। अब प्रत्येक राशिहरू मैले भन्दै आएको छु चारवटा तत्त्वमा समाहित भएका हुन्छन्। त्यस्तै यो मिथुन राशि चाहिँ वायु तत्त्व प्रधान राशि पनि हो। कुनै अग्नि तत्त्व प्रधान, कुनै वायु तत्त्व प्रधान, कुनै पृथ्वी तत्त्व प्रधान भने जस्तै यो मिथुन राशि चाहिँ वायु तत्त्व प्रधान राशि हो। त्यसैले एकै ठाउँमा यी जातकहरू बस्न त्यति रुचाउँदैनन्। अलिकति चञ्चलता प्रवृत्ति, हिँडिराख्ने खालको स्वभाव पनि यी जातकहरूमा पाइन्छ। अनि अर्को प्रवृत्ति के छ भन्दाखेरि गुप्त ज्ञानद्वारा गुप्त फाइदा उठाउने क्षमता पनि रहन्छ। अत्यन्त ज्ञानी, भित्र धेरै ज्ञान लिइरहेका हुन्छन्, ज्ञानी बनिरहेका हुन्छन्, विद्वान प्रवृत्ति पनि हुन्छ। त्यसै गरेर यी राशिका जातकहरूमा विशेष तपाईको कुण्डलीमा यदि बुध ग्रह चाहिँ 3 अङ्कमा 6 अङ्कमा सक्रिय अथवा उच्च भएर रहेको अवस्थामा यहाँले सरकारी जागिरमा भिडेर चाहिँ सरकारी जागिर पनि खान सक्नुहुन्छ। सरकारी कुनै पनि पोस्टमा गएर हजुरले जागिर खाने योग पनि बन्दछ यदि बुध ग्रह शुभ स्थानमा रहेको खण्डमा। यी राशिका प्रमुख विशेषताहरू के हो त भन्दाखेरि तीव्र स्मरण शक्ति, अत्यन्त स्मरण शक्ति राम्रो हुन्छ, तार्किक क्षमता हुन्छ, अनि अर्कासँग अत्यन्त छिटो मिलाप राख्ने, अरूलाई छिटो मित्रता गाँस्ने खालको स्वभाव पनि पाइन्छ। लचिलोपन पनि त्यस्तै पाइन्छ भने गुप्त रूपले आफ्ना कार्यहरू सम्पादन गर्न पनि अत्यन्त सिपालु हुने गर्दछन् बुध राशिका जातकहरू। त्यस्तै गरेर अब अत्यन्त धेरै सफलता प्राप्त गर्नको निमित्त कुन क्षेत्रमा जानुपर्छ यसको बारेमा पनि चर्चा गरौँ हामी। विशेष गरेर अध्यापक, यहाँले शैक्षिक क्षेत्रमा अगाडि बढेर अध्यापक बन्नुभयो अथवा ठुल्ठुला व्यापारहरू गर्नका लागि पनि मिथुन राशिका जातकका लागि अत्यन्त शुभ मानिन्छ। राष्ट्रको सेवा भयो, वकिल भयो, बौद्धिक कार्यहरू हरेक क्षेत्रमा बौद्धिक क्षमता भएका कारणले गर्दा बुद्धि विवेकले गरिने कार्यहरू जति छन् ती सबै कार्यहरूमा मिथुन राशिका जातकहरूलाई सधैँ सफलता हुने गर्दछ। साहित्य सम्पादन, एकाउन्ट, सहकारी, फाइनेन्स आदि सङ्घ संस्थाहरू, सहकारीहरू, यो कुरामा सेयर लगानीहरूका कुराहरू भए यदि मिथुन राशिका जातकहरूको बुध ग्रह शुभ रहेको अवस्थामा अवश्य पनि सफलतालाई प्राप्त गर्ने नै छन्। अनि त्यस्तै गरेर फाप्ने काम यहाँको लागि यी भए। अब बारको हिसाबले गर्दा यहाँको लागि बुधबार शुभ लिइन्छ भने अशुभ बार अब कुनै यात्रा गर्नु पर्यो अनि कुनै काम थालनी गर्नु पर्यो भने यहाँले सोमबार भरि सके नगरेको राम्रो हो। बुध राशिको कलर भनेको हरियो ग्रह हो, ग्रिन कलर। यहाँले सधैँभरि कुनै गाडी किन्दै हुनुहुन्छ, मोटर बाइकहरू किन्दै हुनुहुन्छ भने यहाँले अवश्य पनि हरियो रङलाई चाहिँ प्रयोग गर्नुभयो भने अवश्य राम्रो हुनेछ, शुभ हुनेछ। अलिकति सेतो कलर यहाँको लागि अशुभ रहन्छ। अनि यहाँको मित्र राशि भनेको तुला राशि हो, फेरि शुभ राशि। कुनै व्यापार बिजनेस पार्टनरसिप गर्दै हुनुहुन्छ भने तुला राशिका जातकसँग अत्यन्त राम्रो रहन्छ। त्यसै गरेर अब विवाह तपाईले चाहिँ अथवा प्रेम गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ भने तपाईले भरसक वृश्चिक राशि, मकर राशि र वृष राशि यी राशि छोडेर अन्य जातकहरूसँग कुण्डली मिलान गरेर विवाह गर्दा अत्यन्त शुभ रहन्छ। अनि तपाईले पार्टनरसिप गर्दै हुनुहुन्छ, कुनै व्यापार गर्दै हुनुहुन्छ भने पनि यो कुरा तपाईले ध्यान दिनुपर्छ। फेरि आदरणीय दर्शकवृन्द, यहाँले पक्कै पनि पार्टनरसिप गर्न चाहँदै हुनुहुन्छ भने वृश्चिक राशि अनि मकर राशि र वृष राशि यी राशिका जातकहरूसँग भरसक यहाँले चाहिँ पार्टनरसिप नगरेकै राम्रो हुन्छ। यसरी अनि तपाईले अब रत्न धारण गर्न इच्छा राख्नुभयो भने यहाँको लागि सधैँभरि पन्ना नाम गरेको रत्न यहाँले ग्रिन कलरको रहेको हुन्छ। त्यो पन्ना नाम गरेको रत्नले पनि यहाँलाई पक्कै पनि फाइदा अवश्य नै पुनः पुर्याउनेछ। तपाईले इष्टदेवता मैले कुन मान्दा राम्रो हुन्छ भनेर यदि इच्छा गरिराख्नु भएको छ भने तपाईले भगवान विष्णुलाई विशेष गरेर इष्टदेवता बनाउने। जब बिहान उठिन्छ, उठ्ने बित्तिकै भगवान विष्णुलाई ओम विष्णवे नमः यो मन्त्रलाई तपाईले चाहिँ 11 चोटि 27 चोटि जाप गरेर यदि आफ्नो दिनलाई थालनी गर्नुभयो, आफ्नो काममा निस्कनुभयो भने अवश्य पनि हजुरले सफलतालाई प्राप्त गर्नु नै हुनेछ। यसरी मैले मिथुन राशिको बारेमा संक्षिप्त रूपमा वर्णन गरेको छु। अब यहाँले सबै यो राशिगत हिसाबले पनि सबै हुँदैन, विशेष आफ्नो कुण्डलीले पनि हाम्रो जीवनी बताइरहेको हुन्छ। तर यहाँ मैले जति बताएँ, यहाँ बताइएका कुराहरूलाई अनुसरण गरेर हजुरले अघि बढ्नुभयो भने अवश्य पनि सफलताको बिन्दुमा प्राप्त हुनुहुनेछ भन्दै मैले यसरी आजको एपिसोडमा मिथुन राशिका जातकहरूको समस्त चाहिँ वृत्तान्त बताइसकेको छु। अब यहाँले हाम्रो यस च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला, लाइक गर्नुहोला अनि तपाईँले अर्को कुन राशि सुन्न इच्छा गरिराख्नु भएको छ त्यो पनि कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। म हजुरले कमेन्ट गरे अनुसारका राशिहरूलाई लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेको लागि विश्राम गरौँ। ओम हरे नमः।